तपाईँ अहिले हेर्दै हुनुहुन्छ आर्टिस्ट नेपाल टिभी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आर्टिस्ट नेपाल टिभी र तपाईँको साथमा छु म मोइनुद्दिन र आज हामी माझ हुनुहुन्छ एकदमै इन्सपायरिङ गेस्ट, उहाँ हुनुहुन्छ जुलियट केसी मास्के। उहाँ ब्रेस्ट क्यान्सर सर्भाइभर पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। जुलियटजी, स्वागत छ तपाईँलाई।
नमस्ते। हजुर, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँलाई कहिले भएको थियो यो ब्रेस्ट क्यान्सर चाहिँ?
यो मलाई थाहा भएको चाहिँ 2010मा हो, फेब्रुअरीमा।
हजुर
त्यो दिन चाहिँ मेरो बर्थडेको दिन चाहिँ म अब डक्टर चेकअप गराउन जाँदा त्यो एफएनएसीको जुन रिपोर्ट आउँछ नि त्यो क्यान्सर, त्यसबाट चाहिँ थाहा भएर अनि त्यति बेला नै अनि थाहा पाइसकेपछि हप्ता दिनमा अनि म चाहिँ इन्डिया गएर ट्रिटमेन्ट गरेँ।
हजुर हजुर। अनि त्यो बर्थडेको दिन नै थाहा पाउँदाखेरि तपाईँलाई के कस्तो त्यो दिमागमा आइरहेको थियो त्यस्तो?
ए त्यस्तो होइन, अब यस्तो हुँदो रहेछ कि अब यो भनेको अब 7 वर्ष लागिसक्यो होइन मलाई यो क्यान्सर भएको।
हजुर
त्यति बेला चाहिँ कस्तो भने मलाई चाहिँ एउटा यस्तो फिलिङ्स थियो कि अब क्यान्सर लागे पनि मलाई चाहिँ निको हुन्छ भन्ने जस्तो एउटा चाहिँ पोजिटिभ भाइब चाहिँ आइ नै रहेको थियो।
हजुर।
अनि त्यो भएको भएर चाहिँ म नडराएर भए पनि होइन, अब फ्यामिलीलाई हौसला दिएर म ठिक भइहाल्छु नि भनेर यताउति गरेर अनि म गएको त्यस्तो।
अनि त्यो पहिलोचोटि थाहा पाउँदाखेरि चाहिँ तपाईँको मन मस्तिष्कमा चाहिँ के चाहिँ चलिरहेको थियो?
ए मेरो त्यस्तो चाहिँ के पनि त्यो अलिकति अब तपाईँको एज पनि त्यस्तै होला होइन, अब 27 मलाई अब भएको नै 27 इयर्समा हो होइन।
हजुर।
अब त्यो भएको भएर पनि म डराउने यताउति, अब म मर्छु भन्ने यताउति मलाई दिमागमा त्यस्तो के पनि आएको थिएन। त्यो हुने बित्तिकै म ट्रिटमेन्ट गर्छु, म निको हुन्छु भन्ने एउटा मात्रै त्यो लिएर गएको भएर चाहिँ अनि अब अहिलेसम्म चाहिँ म अहिलेसम्म राम्रै छ भन्नु पऱ्यो।
अनि त्यो घर परिवारलाई चाहिँ कसरी थाहा दिनुभयो? कसलाई चाहिँ सुरुमा थाहा दिनुभएको थियो हजुरलाई?
सुरुमा थाहा हुने नै मेरो हस्बेन्डलाई हो है।
हजुर।
अब किनभने हस्बेन्ड र म चाहिँ अब अहिले घरबाट चाहिँ हामी चाहिँ छुट्टै बस्छौँ। हस्बेन्डलाई थाहा भएपछि हस्बेन्ड चाहिँ अलिकति स्याडै हुनुहुन्थ्यो, म चाहिँ थिइनँ त्यति बेला पनि। त्यति बेला पनि मलाई चाहिँ लाग्थ्यो कि त्यति बेला पनि म निको हुन्छु भन्ने चाहिँ एउटा मलाई भित्रदेखि फिल चाहिँ भइ नै रहेको थियो।
अनि यो ट्रिटमेन्ट गराउनु चाहिँ हजुर कहाँ जानुभयो?
हजुर, पहिला चाहिँ म यस्तो भयो, यो यहाँ थाहा पाउने बित्तिकै म यहाँ ओम हस्पिटल डक्टर सुदीपलाई भेट्न चाहिँ म गएँ होइन।
हजुर।
अब यहाँ पनि अब यस्तो अस्तव्यस्त क्राउड उसमा चाहिँ अब डक्टरहरू पनि त्यही त हो नि, अब सानो एजमा भएपछि तपाईँको दुइटै ब्रेस्ट काट्नुपर्छ होइन, अब सबै रिमुभ गर्नुपर्छ, फेरि आउन सक्ने सम्भावना हुन्छ भनेर।
ए हजुर
अनि त्यो सुनिसकेपछि अनि पछि मेरो हस्बेन्डले चाहिँ ठिकै छ नि त, अब दुइटै ब्रेस्ट अब काट्न पनि नपर्ला होइन, हुन पनि नसक्ला, अब त्यो भएको भएर एकचोटि इन्डिया जाने कि भनेर चाहिँ हामी चाहिँ सल्लाह गरेर अनि हामी इन्डिया नै गयौँ।
हजुर। कति उमेरको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर?
म 27 वर्ष।
27 वर्षको उमेरमा हजुर लागेको।
हजुर,
अनि इन्डियामा कहाँ देखाउनु भयो?
इन्डियामा चाहिँ मेरो राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा चाहिँ त्यहाँ गएर चाहिँ अनि डक्टर कपिल कुमारले चाहिँ अपरेसन गर्नुभयो।
हजुर
डक्टर कपिलसँग भेट्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने दुईवटा ब्रेस्ट रिमुभ पनि गर्नु पर्दैन, एउटा पनि रिमुभ गर्नु पर्दैन, हाफ मात्र रिमुभ गरेर तपाईँको त्यही स्ट्रेट वे प्लास्टिक सर्जरी हुन्छ भनेर भन्नुभएको थियो।
हजुर
अनि त्यो भएको भएर झन् झन् म खुसी भएँ कि।
हजुर
त्यो खुसी भइसकेपछि अनि डक्टरहरूले अब यताउति डेट उ गरेर अनि तुरुन्तै अनि अपरेसन।
हजुर। त्यो कति समय लाग्यो तपाईँलाई यो अब त्यतिखेरको तपाईँलाई थाहा पाउने बेलादेखि लिएर तपाईँ ठिक भइसक्नु भयो नि त्यो बेला कतिको ड्युरेसन थियो यो?
अब यस्तो हुन्छ तपाईँको अपरेसन गरेको यो 2 हप्तामा चाहिँ तपाईँको किमोथेरापी जुन 6 साइकल भन्ने हुन्छ, एभ्री 21 डेजमा चाहिँ हामीले लिनुपर्ने हुन्छ होइन।
हजुर
अनि त्यो लिइसकेपछि हाम्रो 25 डेजको रेडिएसन हुन्छ।
हजुर
अनि तपाईँको किमोथेरापी गर्दाखेरि चाहिँ सबै कपाल झर्ने, कपाल एउटा पनि नहुने। अब हुन त मलाई क्यान्सर लागेर चाहिँ त्यति दुःख चाहिँ लागेको चाहिँ होइन, तर कपाल झर्दाखेरि चाहिँ एकदम दुःख लागिरहेको थियो। त्यो अब केटी मान्छेकोमा अलिकति राम्रोपन भनेर देख्ने नै एउटा मेन चिज भनेको कपालै हो। अनि कपाल झर्दाखेरि तपाईँ अलिक उराट लाग्दो, अलिक अरूले पनि खिस्याउने हो कि होइन, अलिक बिरामी जस्तो, बच्चाहरू पनि तर्सिने त्यस्तो खालको भएको भएर चाहिँ अनि त्यो स्कार्फ लगाएर अब हिँडिन्थ्यो।
हजुर।
त्यति बेला त दुःख त लागेको थियो होइन।
के कुरा चाहिँ तपाईँले प्रायः सोचिरहनुहुन्थ्यो कि तपाईँले त्यो भइराख्दाखेरि चाहिँ तपाईँलाई जुन भयो नि क्यान्सर हुँदाखेरि?
अब हुँदाखेरि चाहिँ यस्तो अब यो अब किमोथेरापी अब तपाईँको यस्तो हुन्छ कि यो औषधि एक त कपाल झर्नु नै पर्छ भन्ने छ किमोथेरापी लगाएपछि होइन। किमोथेरापी गरिसकेपछि कपाल झर्यो भने चाहिँ निको हुन्छ रे, औषधिले काम गर्छ रे भन्ने जुन मान्छेमा छ नि त्यो अब त्यस्तो पनि आइरहन्थ्यो। तर डर एउटा चाहिँ हुन्थ्यो कि अब सायद मलाई अब ठिक हुन्छ कि हुँदैन होइन, अब ठिक त म हुन्छु होला तर फेरि आउने हो कि भन्ने त्यो दिमागमा चाहिँ आइरहन्थ्यो कि।
त्यो आत्मविश्वास चाहिँ हजुरले कहाँबाट चाहिँ पलाउनु भयो कि अब मलाई लागिसक्यो तर म अब ठिक चाहिँ हुन्छु, म यसबाट चाहिँ निस्किन्छु भन्ने चाहिँ?
त्यो त अब फुल सपोर्ट चाहिँ मेरो हस्बेन्डको पनि हो। मलाई उहाँले धेरै चिज देखाउनु भयो कि यस्तो ब्रेस्ट क्यान्सर लागेर पनि सर्भाइभ गरेर बस्नेहरू धेरै छन्, 10 वर्ष भइसक्यो, 15 वर्ष, 20 वर्ष भनेर उहाँले देखाउनु भएर त्यसपछि चाहिँ मलाई अनि हौसला। अनि त्यो बाहेक तपाईँको चाहिँ कस्तो भयो भने म हस्पिटल जाँदाखेरि चाहिँ म मात्र एउटा रहन्छु कि क्यान्सर रोग लाग्ने चाहिँ, काखको बच्चादेखि लिएर बुढाबुढीसम्म सबैलाई चाहिँ क्यान्सर भएको देख्दाखेरि चाहिँ ए यस्तो रहेछ, म एउटा मात्र रहेनछु, यस्तो यस्तो मान्छेलाई पनि हुने रहेछ भन्दाखेरि चाहिँ अनि त्यहाँ गएपछि मन ढुक्क भएको कि शान्ति त्यो गरेपछि अनि पछि चाहिँ सबैलाई अनि भन्ने, मतलब लाज नमान्ने, अब मलाई क्यान्सर भएको छ यस्तो उस्तो भनेर अनि सबैलाई भन्ने, अब यस्तो भएको छ, मेरो ट्रिटमेन्ट भइरहेछ भनेर गफसफ यताउति।
हजुर। तपाईँको त्यो दिनचर्या चाहिँ कस्तो हुन्थ्यो? डेली एक्टिभिटिजहरू त्यस्तो के गर्नुहुन्थ्यो?
अब डेली एक्टिभिटिज भन्दा त तपाईँको अब यस्तो कि अब यो किमो लाउँदा चाहिँ हाम्रो एक्टिभिटी जस्तो नर्मल लाइफ त हुँदैन हेर्नुहोस् होइन।
न
अब किमो लाउँदा चाहिँ अलिकति मान्छे गल्ने, अब त्यो किमो भन्ने चिजै अब यो गुड सेल र ब्याड सेल दुइटै मार्ने भयो, त्यसकारण आलस्यपन, अब अलिकति भमिटिङ यताउति भएको भएर चाहिँ त्यस घरमा म चाहिँ यस्तो भयो, म यो क्यान्सर लागिसकेपछि म 3 वर्ष चाहिँ म बाहिर चाहिँ म गइनँ, म घरैमा हुन्थेँ, किनभने फेरि इन्फेक्सन हुने डर होइन।
हजुर।
अनि फेरि यो अपरेसन गरेको घाउलाई इन्फेक्सन भएपछि फेरि अर्कै फेरि डक्टरले पनि हामीलाई पहिल्यैदेखि वार्निङ दिइरहनुहुन्थ्यो होइन, इन्फेक्सन हुन्छ, धेरैजनासँग नबोल, यताउति एकदम हाइजिन मेन्टेन गर्नुपर्छ त्यो भनेको 3 वर्ष चाहिँ म चाहिँ सबैसँग अलिकति टाढै।
अलिकति टाढा रहेर आफूलाई चाहिँ हेल्थमा चाहिँ ध्यान दिनुभयो। त्यस्तो के च्यालेन्जेसहरू भोग्नु भएको थियो?
अब च्यालेन्जेस चाहिँ त्यही हो, त्यो किमो लाउँदाखेरिकै हो च्यालेन्जेसहरू चाहिँ होइन। अब त्यो बाहेक चाहिँ
ऐनामा हेर्दाखेरि चाहिँ होइन अब आफूलाई कस्तो फिल हुन्थ्यो कि आफूलाई नै आफूलाई हेर्दाखेरि?
ऐनामा हेर्दा त्यस्तो फिल चाहिँ भएन, जे होस् एउटा चाहिँ कस्तो हुने रहेछ भने मलाई चाहिँ अहिले पनि होइन, म अहिले पनि क्यान्सर भएँ सबैलाई होइन, मलाई यस्तो भइरहेछ यस्तो भनेर म अहिले पनि हाँसेरै सबैलाई भन्छु कि एउटा चाहिँ के हुँदो रहेछ भने यो क्यान्सर भएर कपाल झरिसकेपछि स्याम्पू चाहिँ कम लाग्ने रहेछ कि स्याम्पू नलाग्ने, जस्तै एउटा कपडा मात्र भिजाएर पुस्दा पनि पुग्ने कि होइन।
ओके।
त्यस्तो दुःख त मलाई अहिलेसम्म पनि मलाई लागेकै छैन कि।
के कारणले तपाईँलाई भयो जस्तो लाग्छ यस्तो सानो उमेरमा?
अब यो त भन्नै सकिँदैन हेर्नु, यो रोगले चाहिँ कुनै एजै भन्दैन रहेछ होइन।
ए ओके।
अब खास चाहिँ अब यो भनेको आफ्टर 40 आउने यो ब्रेस्ट क्यान्सर भनेर जुन डक्टरहरूले भन्छ नि होइन। अब तपाईँको फेरि अनि सोधपुछ पनि हुन्छ फेरि तपाईँको मम्मीलाई छ कि मामा घरतिर छ कि, अब मेरो त मम्मीलाई पनि छैन, मामा घरतिर पनि छैन। यो हुने हुनामी यो रोगले कसो एज पनि भन्दैन रहेछ, यो रोग भनेको कुनै बेला पनि आउँदैन रहेछ कि, तर आफूले चाहिँ यो आएपछि चाहिँ आफूले फेस चाहिँ गर्नै पर्ने रहेछ कि, सामना गरेर धैर्य अलिकति राखिसकेपछि चाहिँ आफू चाहिँ सक्सेसै हुन्छ जस्तो लाग्छ।
के कस्तो कुरामा चाहिँ ख्याल राख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु भयो कि यो लागिसकेपछि चाहिँ?
अब यो यस्तो हो, यो लागिसकेपछि भन्दा पनि पहिला चाहिँ आफूले आफ्नो अब हुन्छ नि एउटा हाम्रो फिजिकल एउटा एक्जामिन भन्ने हुन्छ जुन अब सबैजना के अरे अब के भन्छ अब भन्ने आएन, फेरि एकछिन सुन्नु, दिमागै कता घुम्यो मेरो त।
अब के कस्तो तपाईँलाई चाहिँ के कस्तो ख्याल चाहिँ राख्नुपर्ने हुन्छ कि आफूलाई? अब तपाईँले के कुरा चाहिँ थाहा पाउनु भयो कि अब ब्रेस्ट क्यान्सर लागिसक्यो, अब मैले चाहिँ के के कुराहरू चाहिँ के के सावधानी चाहिँ अप्नाउनु पर्छ त्यस्तो टाइपको?
अब सावधानी यस्तै हो, अब क्यान्सर लागिसकेपछि तपाईँको अब नर्मल लाइफ त हुँदै हुँदैन होइन, पहिलाको जस्तै। अब हामी पनि अब बाहिर अब अलिकति जाने कम, अब खानेकुरामा पनि तपाईँको फेरि त्यो के भन्छ त्यो हामी त अब पहिल्यैदेखि खान्छौँ नि त्यो अब खाँदेको अचार भन्छौँ होइन, त्यो त अब ब्यान्डै गरेछ अहिले।
हजुर।
जस्तै अब मन पनि तामा भयो होइन, यो सब चिज चाहिँ खान नहुने रहेछ कि यो भइसकेपछि चाहिँ। अनि धेरै चिज चाहिँ उ गर्नै पर्छ आफूले, अलिकति आफूलाई लागिसकेपछि त आफूले अलिकति मेन्टेन चाहिँ गरेर लानै पर्छ कि।
यो लाग्नुभन्दा अगाडि तपाईँको लाइफस्टाइल कस्तो थियो?
लाग्नुभन्दा अगाडि त मेरो लाइफस्टाइल अब अलिक बच्चै जस्तो, अब 20 वर्षमा मैले बिहा गरेको, 21 वर्षमा नानी पाइसकेको मैले।
हजुर।
अनि अब अलिकति बचपना जस्तो, अब हामीलाई अब त्यति कुराको उ पनि नहुने। अनि प्लस अब म फेरि इन्टरकास्ट बिहा गरेको भयो जोइन्ट फ्यामिलीमा होइन। अब फेरि 20 जना फ्यामिली मेम्बरकोसँग बस्दाखेरि यताउति चाहिँ अब अलि अलि उ नै थियो भन्नु पऱ्यो।
हजुर। तपाईँले लाग्नुभन्दा अगाडि पनि तपाईँले यसको बारेमा तपाईँलाई थाहा थियो? ब्रेस्ट क्यान्सरको बारेमा तपाईँलाई त्यस्तो केही नलेजहरू थियो थिएन?
होइन, मलाई चाहिँ यस्तो भयो, यो सेलिब्रेटी फलाना सेलिब्रेटीलाई ब्रेस्ट क्यान्सर लागेछ, जस्तै म अस्ट्रेलियामा बसेर आएको होइन, अब त्यहाँ पनि हामीले अब हेर्दाखेरि फलानालाई चाहिँ ब्रेस्ट क्यान्सर भएको, यो खेल्नेलाई यताउति भन्ने थाहा त थियो, तर एक्ज्याक्टली चाहिँ ब्रेस्ट क्यान्सर भइसकेपछि के हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
हजुर।
त्यो भएर पनि बाँचिरहेछ, अब ब्रेस्ट क्यान्सर भनेको त यस्तै रहेछ भन्ने मात्र दिमागमा थियो, तर एक्ज्याक्टली यो के हो भन्ने चाहिँ थाहा थिएन मलाई।
यो क्यान्सर लगाइसकेपछि अब मान्छेलाई अलिक एउटा चिन्ता हुन्छ नि, अब के हुने नहुने भन्ने कुराहरू। अब प्राय महिलाहरू अब आत्तिने पनि गर्छन् होला सायद होइन, सायद डिप्रेसनमा पनि जाने गर्छन् होला, सायद सिचुएसन्सले गर्दाखेरि एकदमै फ्रस्ट्रेसन पनि आउँछ होला होइन। तपाईँलाई त्यस्तो के भयो कि भएन?
अब त्यो त अभियसली हुन्छ नै है। दिमागमा अनेक थरी नाना थरीको कुरा खेलिरहने, जस्तै निको हुन्छ कि हुँदैन, अब मलाई अरूले पहिलाको जस्तो नर्मल रूपमा हेर्छ कि हेर्दैन, जस्तै आफ्नै भनौँ न, आफ्नै हस्बेन्डले पनि फेरि अर्कै बिहा गर्ने हो कि, मलाई रोग लागिसक्यो होइन, अब म रोगी भएँ भन्ने हुन्छ नि। अब त्यो सब चिन्ता त लागेको थियो।
गर्नुभएको भएन बिहे हस्बेन्डले अर्को बिहे?
ए गर्नु भएन अर्को ए, अब 12 वर्षको छोरी छ।
अब थुप्रैजनाले भोगिरहनु भएको छ होइन यो रोग, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब म चाहिँ यही भन्न चाहन्छु कि जीवन एउटा अमूल्य छ होइन, अमूल्य हो। अब खिलाची नगर्नुहोस्। कहीँ कतै शरीरमा तपाईँले यताउति त्यो अब जस्तै त्यो ग्ल्यान्डहरू होइन, लम्पहरू यताउति देख्नुभयो भने समयमा डक्टरकोमा जानुहोस्। डक्टरले पनि सिकाइहाल्नुहुन्छ कसरी एक्जामिन गर्ने भनेर, र आफूले सिकिसकेपछि आफ्नो घरको छोरी अनि दिदीबहिनी र साथीभाइहरूलाई पनि आफूले नै एक्जामिन गराएर यताउति गरेर बेलामै चाहिँ तपाईँ डक्टर देखाउन जानुभयो भने चाहिँ यो क्यान्सर रोग पनि निको हुनसक्छ।
अहिले थुप्रै महिलाले तपाईँको यो कथा सुनिरहनु भएको छ, हेरिरहनु भएको छ हाम्रो आर्टिस्ट नेपाल टिभीबाट होइन, के भन्न चाहनुहुन्छ उहाँलाई, के सन्देश छ?
अब मेरो त यही सन्देश छ कि अब सबैजना अब एक भएर आफूले जानेको कुरा चाहिँ, आफूले थाहा पाएको कुरा चाहिँ अरूलाई चाहिँ सेयर गर्नु नै राम्रो हुन्छ होइन। अब कतिपय हाम्रो यो दिदीबहिनीहरूले चाहिँ रोग लागेको कुरा पनि लुकाउने गर्छन् होइन, मलाई यस्तो भएको छ उस्तो भएको छ भनेर अरूले हेप्छ कि भनेर पनि होला। त्यस्तो बिल्कुल नसोच्नुहोस् है। हाँस्नु पर्यो, हाँसेर बाँचौँ, बाँचेर हाँसौँ, यस्तै हो।
हजुर।
म पनि हाँसी नै रहेको छु यो रोग लागे पनि। अब मान्छे त म मात्र होइन, तपाईँ हामीहरू पनि त अब आज छ, अब आज हामी हाँसिरहेको छौँ भने भोलि त हामी छैनौँ होइन। त्यसकारण चाहिँ जानुहोस्, बेलामै डक्टर देखाउनुहोस् होइन, लाज नमान्नुहोस्। मेन कुरो भनेको यो हाम्रो यो दिदीबहिनीहरूमा चाहिँ लाज हुने रहेछ कि जचाउन जानुहुन्न, यो फेरि मेल डक्टर यताउति भन्ने जुन हुन्छ नि, त्यस्तो बिल्कुल नराख्नुहोस् कि आफ्नो उसमा चाहिँ खिलाची चाहिँ नगर्नुहोस् भन्न खोज्छु म चाहिँ।
यो एकदमै एउटामा त मलाई लागेको यो क्वेसन चाहिँ सायद बिचमा राखौँला होइन, यो ब्रेस्ट क्यान्सर लगाइसकेपछि एकदमै आत्तिनुपर्ने एकदमै के डरलाग्दो जस्तो रोग हो कि के हो तपाईँको विचारमा चाहिँ?
यो ब्रेस्ट क्यान्सर त अहिले अब कमनै भइसक्यो है, यो डर लाग्न पर्ने त्यस्तो केही छैन। अब त्यो पनि मेरो विचारमा चाहिँ अलिक स्टेज हेरेर पनि हुन्छ जस्तो पनि लाग्छ है।
तपाईँको कुन चाहिँ स्टेज थियो यो?
मेरो चाहिँ यो फर्स्ट स्टेज सकेर सेकेन्ड स्टेज होइन, सेकेन्ड स्टेज भएको भएर चाहिँ अब अलिकति होप मान्छेलाई।
ए ओके, अलि
अब यो भर्खर अर्ली फेरि यस्तो हुँदो रहेछ, यो क्यान्सर रोग चाहिँ अर्ली डिटेक्ट चाहिँ नहुने कि, धेरै जसोले चाहिँ लास्टमा मात्र थाहा पाउने रहेछ कि, अनि भन्छन् भाग्यमानीले मात्र थाहा पाउँछन् रे होइन पहिला।
ए
अब म आफूले आफूलाई भाग्यमानी त सोध्छु नै एक त होइन, अब एक त मैले अर्ली स्टेजमै मलाई थाहा भयो, तर छन् मैले त्यहाँ गएर हस्पिटलमा गएर सर्वे गरेर हेर्दाखेरि जुन फोर्थ स्टेजको जुन हुनुहुन्छ नि बिरामीहरू होइन, उहाँहरू पनि अहिलेसम्म कति 7-8 वर्ष भइसक्यो, उहाँहरू अहिलेसम्म पनि बाँची नै रहनु भएको छ। हामी फलोअपमा भेटि नै रहेको हुन्छौँ, कुरा गरि नै रहेको हुन्छौँ।
मुख्य कुरा चाहिँ के चाहिँ चाहिँदो रहेछ कि मनस्थिति एकदमै के हो?
अब सबभन्दा ठुलो कुरा त तपाईँको will power चाहिन्छ हेर्नुहोस् है, यसको लागि चाहिँ एकदम will power, आत्मबल है। तपाईँले दिमागमा तपाईँको पोजिटिभ कुरा सोचेपछि चाहिँ यस्तो रोगलाई पनि तपाईँले चाहिँ सामना चाहिँ गर्न सक्ने रहेछ भन्ने चाहिँ अब अहिले चाहिँ थाहा भइरहेको छ।
हुन्छ, तपाईँले यति समय दिनुभयो होइन, आर्टिस्ट नेपाल टिभीको लागि आइदिनु भयो, आफ्नो केही कुराहरू राखिदिनु भयो, एकदमै सायद जसले सुनिरहनु भएको छ उहाँहरूले पनि केही मोटिभेट हुनुभयो होला जुलियटजीको कुरा सुनेर। हस् त, धेरै धेरै धन्यवाद।
हस्, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हस्, यही आउने आगामी वैशाख 30 गते शनिबार होटल अर्यालमा नेपाल टेलिकमद्वारा आयोजित ब्रेस्ट क्यान्सर अवेरनेस क्याम्पमा चाहिँ म सहभागी हुँदैछु होइन। म चाहिँ अब त्यहाँ चाहिँ आफ्नो म कसरी जिन्दगी देखेर लडेँ र कसरी लडिरहेछु भन्ने कुरा चाहिँ म हजुरहरू सबैको अगाडि चाहिँ सेयर गर्न चाहन्छु। सो त्यसको लागि चाहिँ सुन्न अवश्य आइदिनु होला।